नमस्कार साथीहरू, सो म तपाईहरुको लागि चाहिँ एकदमै हिट लिस्टमा पर्ने एनइबीको क्लास 12 को बोर्ड एक्जाममा सोध्ने क्वेसन लिएर आएको छु। यो न्युमेरिकल लगभग लगभग 6-7 चोटि सोधिसकेको छ र कस्तो छ भन्दाखेरि हैन, यो न्युमेरिकलमा चाहिँ यो फर्मुलाको न्युमेरिकल सँगसँगै यो रिलेटेड अरू पनि फर्मुलाको क्वेसन चाहिँ सोध्न सक्ने चान्स म्याक्सिमम छ। क्वेसन हेरौँ एकचोटि। 0.7 gram of sample of sodium carbonate dot XH2O was dissolved in water। मतलब एउटा चाहिँ भोलुमेट्रिक फ्लास्क लिन्छ, त्यसमा चाहिँ सोडियम कार्बोनेट 0.7 ग्राम जोखेर वेइङ गरेर यसमा राख्नुहोस्, थोरै वाटर हालिन्छ, सेक गरेर हामी पहिला डिजल्भ गर्छौँ। तपाईँहरूले पनि ल्याबमा प्र्याक्टिकलमा यो गर्नुभएको होला। त्यो पछि के गरिन्छ, यसमा वाटर हालिन्छ अप टु मार्कसम्म पानी हालेर सेक गर्छौँ, मिक्स गरिदिन्छौँ र अब यो हाम्रो स्टक सोलुसन रेडी छ। कति एमएल को? 100 एमएल को। कति ग्राम हाल्यौँ? 0.7 ग्राम डिजल्भ गऱ्यौँ। इक्विभ्यालेन्ट वेट कति थाहा छैन। किन थाहा छैन? किनकि यहाँ एक्स छ, एक्सको भ्यालु हामीलाई थाहा छैन, त्यही भएर ई को भ्यालु पनि थाहा छैन। अब के गर्यो क्वेसन मेकरले, के भन्दैछ भन्दाखेरि यो सल्युसनबाट 20 एमएल लियो, यसमा त पानी हालेर बनाएको सल्युसन, त्यही भएर वर्ड मैले युज गरेँ डाइल्युट सल्युसन। कति एमएल लियो? 20 एमएल। नर्मालिटी थाहा छ त? छैन, काहीँ पनि गिभन छैन, क्यालकुलेट गर्न पनि सकिँदैन। किन सकिएन? किनकि ई को भ्यालु यहाँ हेर्नुहोस् त, इक्विभ्यालेन्ट वेटको भ्यालु दिएको छैन, त्यही भएर नर्मालिटी क्यालकुलेट हुँदैन। अब यता जाऊँ, यो डाइल्युट सल्युसनको 20 एमएल NaOH को यो कन्सन्ट्रेसनलाई न्युट्रलाइज गर्दैछ भन्दैछ। न्युट्रलाइज गर्नुको मतलब के हो त भन्दा हामीलाई थाहा छ नर्मालिटी इक्वेसन अप्लाई गर्न सकिन्छ कि। अब यो भनेको N1 V1 is equal to N2 V2, भ्यालुहरू substitute गरेर N1 को भ्यालु क्यालकुलेट गर्दा यो आउँछ 0.099 N। So यो भ्यालु 0.099 N आइसकेको छ। यो नर्मालिटी के को हो? 20 एमएल को। र यो 20 एमएल कहाँबाट लिएको छ? यो 100 एमएल को स्टक सोलुसनबाट। मतलब यो नर्मालिटी जुन आएको छ यसको पनि हो। त्यही भएर यहाँ नर्मालिटीको फर्मुला युज गर्ने। नर्मालिटी भनेको W into 1000 by E into V। Volume केमा छ? भोल्युम छ एमएलमा। अब W 0.7 ग्राम भन्दैछ इन्टु 1000 ठिक छ, ई को भ्यालु छैन। मैले के गरेँ? क्रस मल्टिप्लाई, ईलाई यता सारेर एनलाई तल ल्याएँ। एनको भ्यालु कति आएको छ हामीसँग? 0.099 र यो सल्भ गर्दा भ्यालु आउँछ 70.70। सो हामीसँग इक्विभ्यालेन्ट वेटको भ्यालु आइसकेको छ। अब एकैछिन यो माथिको पार्ट इरेज गर्छु। इक्विभ्यालेन्ट वेट हामीसँग आइसकेको छ र equivalent weight is equal to के हुन्छ? Molecular weight by 2। Sodium कार्बोनेटको लागि सोडियम Na plus एउटा चार्ज र दुईटा सोडियम इन्टु 2 गर्दाखेरि 2, टूले डिभाइड गर्न मिल्यो र मोलिकुलर वेट कति हुन्छ त यो स्याम्पलको? Na2CO3 dot XH2O को मोलिकुलर मास कति हुन्छ हिसाब गरेर हेरौँ त। MW is equal to sodium कार्बोनेटको 106, यो तपाईँहरूलाई लगभग यादै पनि होला। एक्स छ, H2O को 18, मतलब यो 18 एक्स हो। So this one is molecular mass of this formula। Value कति छ यीको? 70.70 is equal to यसको भ्यालु कति छ? 106 plus 18 x by 2। अब क्रस मल्टिप्लाई गरौँ र सल्भ गरौँ। 18 x plus 106 is equal to 70.70 गुणा 2, x is equal to यो भ्यालु कति? 7। हिसाब गर्दा कति आयो भन्दाखेरि यो 4 अनि माइनस 106 बाई 2 कति आउँछ? सो भ्यालु आयो 141, 16लाई यता पठाएँ माइनसमा, डिभाइडेड बाई 18, यो भ्यालु आउँछ 35 पोइन्ट। सो यो भ्यालु कति देखिन्छ भन्दाखेरि x is equal to solve गर्दाखेरि नियरली 2 आएको छ। नियरली 2 को मतलब हाम्रो भ्यालु हो x is equal to 2। So यसरी हामी यो टाइपको न्युमेरिकल सल्भ गर्न सक्छौँ। हस्, thank you, thank you so much।